गाइजहरू, अब हाम्रो भ्लग सुरु भयो। हामी चाहिँ
किन बवाल बोल्नु नि।
हाम्रो चाहिँ काभ्रे जिल्लाको चाहिँ यात्रा हुँदैछ।
यो चाहिँ लामो यात्रा हो।
Welcome back to my channel. होइन त अर्जुन, त्यसो भन्यो भने त
Welcome to my new vlog भन्नु।
ए welcome to my new vlog. अब हामी चाहिँ भ्लग बनाउँदै हिँडिरहेछौँ। अब काभ्रेसम्मको यात्रा हो, हेरौँ कतिखेर पुगिन्छ है। अब अहिले चाहिँ हामी ठ्याक्कै राधे राधे भक्तपुर राधे राधे आइपुग्यौँ होइन। अब हेरौँ कति आइ, 12 बज्यो, 12 बज्यो के छ अहिले चाहिँ 12 बज्यो।
12 बजेर 14 मिनटको छ।
हामी चाहिँ काभ्रे जाँदैछौँ। खै यहाँ जान पनि बाटो क्रस गर्न पनि दिँदैन यार, के हो के हो। ए गाडी तानेर आइरहेको रहेछ, त्यही भएर होला। ल अब चाहिँ हामीले बाटो क्रस गऱ्यौँ होइन। भक्तपुर राधे राधे। ल गाइजहरू हेरौँ, भक्तपुर राधे राधे आइपुगेको छ। पुग्दै जाँदैछौँ। अब कतिखेर पुग्छ भन्ने कुरो केही छ त अनुमान? कतिखेर पुगिन्छ भन्ने कुरो केही अनुमान छ त?
12 बजे।
अब चाहिँ घरमुलीले भनिसक्नु भएको छ 4 बजी पुग्छ भनेर होइन। अब हेरौँ है, अब कति बजी पुगिँदो रहेछ। अब के गर्नु, काठमाडौँको बाटो यस्तै हो, हिलो धुलो, धेरै स्पिड कुदाउन पाइँदैन। 50 भन्दा माथि गयो कि अब त्यो मामाले झ्याप हान्नुहुन्छ, के गर्नु र हो, यस्तै छ। यस्तै बाटोको अवस्था अवलोकन गरौँ। मामा गाडी कुदिरहेको छ, ठाउँ गियरमा आयो होला। यहाँ चाहिँ ओभर स्पिडमा आएको गाडी बाइकहरू समातिरहेको छ। मौरी खाए बस पनि समातिरहेको छ। ल हामी चाहिँ अब ट्याक्क ट्राफिक जाममा परियो। ट्राफिक जाम खुल्यो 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 खुल्यो। हामी चाहिँ सल्लाह गाडी सल्लाघारी, भक्तपुर सल्लाघारी है। झिङ्गे चोकबाट झिल्दै सल्लाघारी आइपुग्यौँ। हेरौँ कति बज्यो, 5 बजे खबर आएको छ होइन। बिस्तारै बिस्तारै बसिरहेको सरहरूले हाम्रो बारेमा राम्रो कुरा गर्नुहुन्छ। सिधा गरेर बस्न विनोद, हल्का जाम पऱ्यो है। यो धुलो उडेर आइरहेको छ।
जाम पनि
खल्याङ्ग्रो बिल्डिङ, खतरा बिल्डिङ।
यहाँ भगर भगर।
कसले?